भन्छु, म झरेँ पुताडा हान्छ भन्छु, मलाई पुतली सडक हुँदा मलाई कुनै गाडीले पनि छुन सकेन। म छलेर म बाँच्न बाध्य भएँ। म गएँ दिजूसँग, मैले भनेँ मलाई यस्तो यस्तो भयो दिदी, अब बिहा गर्ने कुरा गर्नुभयो ज्वाइँ साहबले, अब म के गरौँ, म बाँचेर उपाय छैन भने। दिजूले म सँगसँगै रुनुभयो, डाक्टर साहबले सबैजना साथीहरू हेरेर बस्नुभयो, रुनुभयो। अनि मलाई के भन्यो भने 3 महिनासम्म ज्वाइँलाई त्यहाँ दिउँ, यहाँ पठाइदिनुहोस्, नभए ज्वाइँलाई कुनै खराबी देखाइदिनुला, हामी 2-3 महिनामा हुन्छ, भएन भने लास्ट फेरि अरू प्रक्रियाहरू गरौँला भनेर उहाँले भन्नुभयो। मैले घर आएँ। घर आएपछि दिदीले बोलाउनु भएको छ, हजुर हस्पिटल जानुहोस् र एकचोटि भनेर भने, के भन्नुभयो भनेर सोध्नुभयो। तपाईँलाई सबै एकदम राम्रो भएको छ, 3 महिनापछि भएन भने विकल्प सोचौँला भन्नुभयो। उहाँले मलाई समय दिनुभयो। श्रीमानले भन्नुभयो म जानु पर्दैन, दिदीले भनेको कुरामा म विश्वास छु भन्नुभयो। आखिरी नभन्दै म उहाँले भन्नुभएको थियो, म चैतको अन्तिममा म गएको थिएँ, उहाँले भन्नुभएको थियो मलाई जेठसम्मको म्याद दिनुभएको थियो डाक्टर साहबले। अनि म आएँ जेठ 8 गते नछुनी भएपछि मेरो असार 8 गते हुनुपर्ने म भइनँ। नभएपछि अनिखेर मेरो श्रीमानले गनिराख्नु भएको रहेछ दिन, तिम्रो महिनावारी पुगेको थियो, तिम्रो महिनावारी भएनौ त आज 4-5 दिन भयो भन्नुभयो। भनेपछि मैले भने हो मेरो योपालि 6 दिन महिना नआएको आज 5 दिन भयो भने। अनि त्यहाँबाट म 6 दिनका दिन पुतली सडक गएँ। अनि सबै साथीहरूलाई भेटेँ, दिजूलाई भेटेँ। दिजूलाई अनिखेर के छ गीता खबर भन्नु, मेरो आज 6 दिन आएको दिदी महिनावारी भने मैले। भनेपछि एउटा साधारण चेक गरौँ है भनेर भन्नुभयो। पिसाबको चेक गराउँदाखेरि मलाई चाहिँ नानी पेटमा आएको रहेछ मेरो पहिलाको जेठी छोरी। अनि त्यहाँभन्दा पछाडि त सबैजना खुसी हुनुभयो, धन्यवाद दिनुभयो, बधाई दिनुभयो। म पनि आँसु धेरै झऱ्यो, मेरो पनि हाँस्नु पनि सकिनँ, म रुन पनि सकिनँ, म त्यस्तो भएर अनिखेर म घर आएँ। अनि उहाँले के भन्नुभयो भने अब बेड टेस्ट गर्नु पर्यो। मेरो दिदी हुनुहुन्छ भक्तपुर दुवाकोटमा, अनिखेर दिदीलाई भन्नुभयो कि तिमी लिएर गएर राख कि अब बहिनीलाई त राम्रोसँग बेड रेस्ट गर्नु पर्यो, कामसाम गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो। अनि फेरि मेरो श्रीमानले भन्नु म एक्लै छु, म घरमै राख्छु भन्नुभयो। म 9 महिना बसेर अनिखेर मेरो नानी जेठी छोरी जन्मी। अनि मैले अब मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। म जस्तो धेरै रुनी मान्छेहरूको हाँसो आओस्, हाँसो थाहोस् यो संसारमा, हामी जस्तो रोएर बस्नु नपरोस्। म त धेरै नै पीडित भएर चाहिँ गाउँ छोड्न बाध्य भएँ। हाम्रो जसरी गाउँ छोड्नु कसैले पनि नपरोस्।